दाउदको जीवनमा जसले चाहिँ साउलको भन्दा पनि अझ डरलाग्दो पाप गरेको छ, उसले चाहिँ बत्सेबासँग व्यभिचार गरेर पनि त्यो पापलाई लुकाउनलाई फेरि बत्सेबाको श्रीमानलाई पनि हत्या गरिदिएको छ। यद्यपि उसको जीवनमा चाहिँ अन्त्य चाहिँ कसरी भयो भन्दाखेरि धनमानले चाहिँ पूर्ण भइकन ऊ चाहिँ अन्तिममा पुरा बुढेसकालमा भन्नुको मतलब उसले चाहिँ आफ्नो जीवनलाई चाहिँ जति जिउनु पर्ने थियो उसले चाहिँ पुरा समय बिताएर ऊ चाहिँ अन्तिममा मऱ्यो। र अर्को पोइन्ट के छ भन्दाखेरि उसको आफ्नै छोरा सोलोमन चाहिँ राजा भयो। हालेलुया, आमेन। यदि आज तपाईँ मैले संसारमा राज्य गर्ने हो भनेदेखि पनि तपाईँ मसँग नम्रता चाहिन्छ, किनभने हामी मत्ती 5:5 पाउँदछौँ, धन्य नम्रहरू किनभने तिमीहरूले संसारमा अधिकार पाउनेछन्। आमेन। त्यही भएर दाउदको जीवनमा त्यति डरलाग्दो पाप गर्ने व्यक्तिले पनि जब उसँग नम्रता थियो नि, नम्रताले चाहिँ हामीलाई साँचो पश्चातापतिर डोर्याउँदछ। जब हामीसँग घमण्ड छ भनेदेखि कहिले पनि हामीले पश्चाताप गर्दैनौँ, किनभने पश्चाताप त गरौँला तर त्यो पश्चाताप चाहिँ स्वीकार्य हुँदैन। तर दाउदले चाहिँ त्यति डरलाग्दो पाप गरेर पनि उसले चाहिँ जब नम्रता उसँग थियो, जब नम्र हृदय उसँग थियो, उसको पाप चाहिँ क्षमा भइकन अन्तिममा चाहिँ उसँग धनले पनि पूर्ण भयो, इज्जतले पनि पूर्ण भयो, अन्तिममा चाहिँ आफ्नै सन्तानको त्यहाँनिर राज्यकाल चाहिँ उसले चाहिँ त्यहाँनिर कायमै राख्न सक्यो। आमेन। कारण चाहिँ उसको जीवनमा नम्रता थियो। हालेलुया। अनि दाउदको जीवनमा पनि एक प्रकारको घमण्ड थियो, एक प्रकारको नम्रता थियो। अनि कुन कुरामा हो भनेदेखि जब ऊ चाहिँ साउल चाहिँ उसको अगुवा थियो, साउल चाहिँ राजा थियो, उसको लिडर थियो, अहिलेको सन्दर्भमा हाम्रो पास्टर जस्तै थियो, उसको अगाडि उसँग जतिसुकै अभिषेक भए तापनि, उसँग जतिसुकै सिप अनि बल भए तापनि उसले कहिले पनि घमण्ड गरेन, ऊ चाहिँ अधीनतामा रह्यो। आमेन। अनि उसले कतिखेर घमण्ड गर्यो भन्दै गर्दा नि जब ऊ चाहिँ शत्रुको सामने पुग्यो। आमेन। थाहा छ तपाईँहरूले त्यो घटना, जब गोलियतको अगाडि पुग्यो उसले चाहिँ घमण्ड गरेको हामी पाउँछौँ। आमेन। त्यहाँनिर उसको दाजुभाइले उसलाई गिल्ला गर्दै, तिमी चाहिँ अब सक्दैनौ, तिमी चाहिँ फुच्चे छौ, तिमी चाहिँ भेडा गोठाला राखेको, तिमी चाहिँ अझै पनि भेडा गोठालाई हेर्दछौ, तिमी यहाँ सक्दैनौ, तिमी चाहिँ मर्छौ भन्दै गर्दा त्यहाँनिर उसको दाजुभाइलाई पनि उछिनेर ऊ चाहिँ त्यहाँनिर परमप्रभुमा घमण्ड गरिकन जाँदछ। आमेन। यदि त्यहाँनिर दाउदले चाहिँ गोलियतको अगाडि पनि दाउदले चाहिँ म चाहिँ एउटा उपियाँ हुँ, म चाहिँ एउटा मरेको कुकुर सरह भनिकन ऊ चाहिँ नम्र भएको भए सायद के हुन्थ्यो होला? यसो एकचोटि सोचौँ। सायद त्यहाँनिर गोलियत राजाले सारा इजरायली जातिलाई नष्ट पार्ने थियो होला। तर उसले चाहिँ त्यतिखेर नम्र भएन। ऊ चाहिँ त्यतिखेर म चाहिँ जसको पक्षमा आउँदैछु त्यो चाहिँ परमप्रभु हुनुहुन्छ। आमेन। उसले त्यसरी घमण्ड गरिकन परमप्रभुको नाउँमा घमण्ड गरिकन ऊ चाहिँ गयो, किनभने उसँग त्यो घमण्ड थियो कि म चाहिँ परमप्रभुलाई चिन्दछु, म चाहिँ जान्दछु। आमेन। ऊ चाहिँ भेडा गोठालामा अनि ऊ चाहिँ जङ्गलमा भए तापनि उसले चाहिँ परमेश्वरलाई चिन्दथ्यो। हालेलुया। उसले चाहिँ मेरो पद के हो, मेरो शक्ति के हो, मेरो अधिकार के हो त्यो कुरा भन्दा पनि उसलाई चाहिँ यो कुरामा घमण्ड थियो कि म चाहिँ परमेश्वरलाई चिन्दछु र म चाहिँ परमेश्वरसँग एकदमै अन्तर सम्बन्धमा चाहिँ एकदमै नजिक छु भन्ने उसँग घमण्ड थियो। आमेन। त्यही भएर तपाईँ म चाहिँ यतिखेर घमण्ड गर्नुपर्छ कि जब हामी शत्रुको सामने पुग्दछौँ, जब हामी ऋणको अगाडि पुग्दछौँ, जब हामी अनेक शैतानबाट आउने परीक्षाको अगाडि पुग्दछौँ, त्यतिखेर चाहिँ हामी परमप्रभुलाई चिन्दछु भनिकन घमण्ड गर्नुपर्ने रहेछ। आमेन। तर साउलको जस्तो घमण्डले चाहिँ हामीलाई पतन गराउँदछ। उसँग भएको बलले, उसको आफ्नै बलमा उसलाई घमण्ड थियो, उसको आफ्नै पदमा, उसको आफ्नै बुद्धिमा उसलाई घमण्ड थियो र अन्त्यमा चाहिँ उसको सर्वनाश भएको हामी कुराहरू पाउँदछौँ। र यदि दाउदको जस्तै तपाईँहरू मेरो जीवनमा चाहिँ ईश्वरिय नम्रता छ भनेदेखि तपाईँहरू मलाई चाहिँ त्यसले उन्नति गराउँछ। हामी चाहिँ धनले पूर्ण भइकन अनि इज्जतले पूर्ण भइकन अनि सारा अधिकार पाइकन हामी चाहिँ परमेश्वर कहाँ जाँदछौँ। आमेन। अनि मण्डलीले गरेको मिस्टेक चाहिँ के छ भन्दाखेरि उसले शैतानको अगाडि चाहिँ घमण्ड गर्दैन, ऊ चाहिँ डराएर थरथर काम्दछ शैतानको अगाडि। दुष्ट आत्मा भन्ने बित्तिकै उसले चाहिँ प्रार्थना गर्न छोडिदिन्छ, उसले चाहिँ परमेश्वरलाई चिन्छु भन्ने कुरै बिर्सिँदछ। तर उसले जब त्यतिखेर घमण्ड गर्छ, जतिखेर ऊ चाहिँ मण्डलीमा ऊ चाहिँ एउटा लिडरसिपमा पुग्छ, मण्डलीमा उसले थोरै केही कुरा जान्दछ, उसले चाहिँ शैतानको अगाडि गर्नुपर्ने घमण्ड चाहिँ हामी अगुवाहरूको अगाडि गरी पठाउँदछौँ, मण्डलीको अगाडि गरी पठाउँदछौँ, हाम्रो समाजको अगाडि गरी पठाउँदछौँ। जुन कुराले चाहिँ वास्तवमै तपाईँ र मैले पाएको अभिषेकहरू खोसिँदैछ, तपाईँहरूबाट अधिकारहरू खोसिँदैछ, तपाईँहरूबाट बोलाउटबाट तपाईँहरूमा चाहिँ विफल हुनुको कारण चाहिँ पक्कै पनि तपाईँहरूमा चाहिँ कुन तरिकाले घमण्ड गर्दैछौँ त, होइन? त्यही भएर तपाईँहरू मैले कुन जग्गामा घमण्ड गर्ने हो र कुन जग्गामा चाहिँ नम्रता हुने भन्ने कुरा एकदम हामीले याद गर्न पर्ने हुँदछ। आमेन। दोस्रो इतिहास 7:14 यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ भने म तिनीहरूको प्रार्थना सुन्नेछु, तिनीहरूको पापलाई क्षमा गर्नेछु र तिमीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। अनि 15ले भन्छ र तिमीहरूको प्रार्थना सुन्नको निम्तिलाई मेरो कान सधैँ खुल्ला रहनेछ र मेरो आँखा सधैँ तिमीहरूप्रति हुनेछ। आमेन। त्यसै आजको अन्तिमको पद चाहिँ यही छ कि यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले चाहिँ आफूलाई नम्र पारिकन अरू केही कुरा भन्दैन, यहाँनिर पश्चातापको कुरा गर्दैन, भेटीको कुरा गर्दैन, दशांशको कुरा गर्दैन, सङ्गतिको कुरा गर्दैन, उपवासको कुरा गर्दैन, मात्रै कुरा गरेको छ नम्र। आमेन। के कुरा त?
नम्र। यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर अरूलाई हामी चाहिँ नम्रतामा सिकाउँदछौँ, त चाहिँ नम्र हुनुपर्छ है, त चाहिँ नरिसाउ। तर यहाँ चाहिँ के भन्छ? आफैलाई नम्र पारेर, आफैलाई नम्र पारेर भन्नुहोस् त, मलाई नम्र पारेर, अझै चर्को स्वरले मलाई नम्र पारेर। हालेलुया। त्यही भएर नै आजको दिनमा चाहिँ हामी आफैले आफूलाई नम्र पार्नेछौँ, आफ्नो दुष्ट चालबाट पनि फर्कनेछौँ, हामी परमेश्वरलाई खोज्नेछौँ अनि उहाँले आफ्नो पापलाई क्षमा गर्नुहुनेछ। सायद त्यो चाहिँ दाउदको जीवनमा एक कुरा भएको थियो। उसले चाहिँ आफूलाई नम्र पारेर परमेश्वरलाई खोज्यो, प्रार्थना गर्यो अनि उसको पापहरू क्षमा भयो। अन्तिममा चाहिँ ऊ चाहिँ एकदमै आशिषमय भइकन संसारबाट बिदा भएको हामी कुरा पाउँदछौँ, जुन चाहिँ अहिले पुस्ता पुस्तासम्म एउटा गवाही बनेको छ। आमेन। आज तपाईँ र मेरो जीवन पनि एउटा गवाही बन्नुपर्दछ। बाइबल छुट्टै पाटो छ, तर तपाईँ र म आज संसारलाई छोडेर गइसके पछाडि पनि आउँदो पुस्ताले चाहिँ तपाईँ र मेरो उदाहरण दियोस्। हालेलुया। जस्तो दाउदको हामी दिँदछौँ, त्यसै गरी आज तपाईँ र म एउटा उदाहरणीय व्यक्ति भइकन जिउन पर्दछ।